र संस्कृतिका कुरा।
नमस्ते। सेभेन स्टार 4K television हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शकवृन्दहरूमाझ आज पनि कार्यक्रम अन्तर्मन लिएर म रश्मि भट्ट यहाँहरू समक्ष उपस्थित भइसकेको छु। कला, गीत, सङ्गीत, अभिनय आफ्नो ठाउँमा छ। हरेक व्यक्तिले आफ्नो भूमिका निभाउनुपर्छ। मानव भइसके पछाडि सबैजनाले सफलता हासिल गर्ने लक्ष्य लिएका हुन्छन्, तर सबै कुरा सफल पनि हुन सकिँदैन। आज मैले स्टुडियोमा यस्तो एउटा व्यक्तित्वलाई उपस्थित गराइसकेको छु। उहाँ वीरगन्जमा जन्मेर हेटौडामा पछि वैवाहिक जीवनमा बाँधिएर आफ्नो कर्म थलो बनाएर जीवन बिताइरहनु भएको र कहिले कहिले काठमाडौँमा पनि आउनुहुन्छ र देश विदेशमा आफ्नो कला घन्काउन सफल हुनुभएको व्यक्ति हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्ते हजुर।
हजुर नमस्कार।
सुनिता बुर्लाकोटी लुइटेल।
हजुर।
छोरी मान्छेको यो दुईटा थर हुँदाखेरि हजुरलाई कस्तो लाग्छ?
अब एउटा थर आमा बुवा जन्म सिद्ध नै आयो होइन, अनि अब अर्को चाहिँ हाम्रो अब जब हामी कर्म घर जान्छौँ नि त्यसपछि फेरि जोडिने त्यो थर, तर मलाई ठिकै लाग्छ।
दुईटा थरमा बाँधिएको जिन्दगीमा कतिको अल्झिनु पर्ने रहेछ, रुमलिनु पर्ने रहेछ।
हजुर हजुर। एकदमै त्यो त अब एउटा छोरी मान्छे भएर यो धरतीमा जन्मिसकेपछि होइन, अवश्य पनि त्यो त सबै झेल्दै होइन, त्यो समस्या त्यो परिस्थितिसँग जुझ्दै जुझ्दै नै त्यो बाटोमा हिँड्नु नै पर्छ।
अच्छा,
त्यो सम्पूर्ण छोरी मान्छेहरूले त्यो भूमिका निभाउनै पर्छ जस्तो लाग्छ मलाई चाहिँ।
निभाउनु पर्ने भूमिका। हजुर गायिका, रेडियो आरजे पनि होइन?
हजुर।
यति सुन्दरी हुनुहुन्छ, अलिअलि मोटी त आफ्नो ठाउँमा छ होइन? फिल्ममा अभिनय गर्नु जस्तो लागेन?
होइन, त्यो फिल्ममा पनि मलाई अभिनय गर्नलाई भन्नुभएको थियो होइन। त्यतिखेर जब म भर्खरको एज थियो त्यतिखेर, अनि अब कस्तो भने अब त्यतिखेर अब आफ्नो घर परिवार होइन, अब बिहे हुनुभन्दा अगाडि अब आफ्नो माइतीको दाजुभाइ बाबुआमाको अलिकति अन्डरमा बसिएको हुन्छ होइन, बिहेपछि श्रीमानको अन्डरमा, त्यसले गर्दाखेरि पछि छोराछोरीको अन्डरमा गर्दाखेरि सबैको भावनालाई बुझ्दै जाँदाखेरिमा अब कतिजनाले गर भन्नुभयो, कतिजनाले नगर भन्नुभयो होइन।
काख पछि छोराछोरीको अन्डरमा
त्यस कारणले गर्दाखेरि अब आफ्नो मैले चाहिँ सबभन्दा धेरै आफ्नो प्रायोरिटी चाहिँ आफ्नो फ्यामिलीलाई दिएँ। त्यस कारणले गर्दाखेरिमा मैले त्यो क्षेत्रमा चाहिँ म जान सकिनँ।
है।
हजुर
सबैभन्दा ठुलो कुरा चाहिँ परिवार खुसी भए पछाडि त्यस पछाडिको काम हो।
हजुर हजुर हजुर।
जब घरमै दिगदारीपन निस्किन्छ भने हामी खुल्न सक्दैनौँ, रमाउन सक्दैनौँ, गाह्रो हुन्छ।
हो हो हो। सक्दैन अवश्य पनि। हजुर हजुर।
घरबाटै झुकेको समाजमा गएर उठ्न सक्दैन।
हो नि, एकदमै। हजुर
कस्तो लागिरहेको छ कुराकानी हजुरलाई
एकदमै रमाइलो लागिरहेको छ हजुरसँग भेटेर, एकदमै झन् होइन।
है?
मैले अब टेलिभिजनमा देखिरहेको मान्छे, हजुर अभिनय गर्ने मान्छे, र आज प्रत्यक्ष हाम्रो भेट भएको छ, एकदमै एकदम खुसी लागिरहेछ मलाई चाहिँ।
नसोचेको भेट, समयभन्दा अगाडि पनि केही हुँदैन, पछाडि पनि केही हुँदैन, समय आउनुपर्छ होइन त?
हजुर एकदमै एकदमै। हुँदैन हुँदैन, एकदम। हजुर सही हो। हजुर हजुर।
गीत गाउँ जस्तो चाहिँ कहिलेबाट लाग्यो त हजुरलाई?
म कस्तो भने अब म 12-13 वर्षको जब मेरो उमेर थियो, म 6-7 क्लासमा पढ्थेँ। त्यतिखेर स्कुलमा प्रोग्रामहरू हुन्थ्यो, तर म गीत गाउनुभन्दा अगाडि चाहिँ म डान्स पनि गर्थेँ।
आहा, कस्तो राम्रो।
एकदमै डान्स स्कुल कम्पिटिसनहरूमा डान्समा first second third first second भइरहन्थेँ। तर पछि गएर मैले गीत गाउन पनि सक्दो रहेछु, गाउन पनि मलाई इन्ट्रेस्ट बढ्दै गयो र मैले त्यो फिल्ड छोडेर चाहिँ अब म गाउनतिर लाग्छु भनेर म गाउन लागेँ। अनि गीत गाउँदाखेरिमा म अब धेरै एउटा गीतलाई म 50 पल्टसम्म सुन्थेँ है।
आहा,
त्यतिखेर हाम्रो जमानामा चाहिँ कस्तो भने अब त्यो अहिलेको जस्तो चाहिँ थिएन सिस्टम होइन। त्यतिखेर त अब मेरो ड्याडीले चाहिँ 2000 कति भने 36-37 सालतिर होला, ड्याडीले एउटा ठुलो सिङ्गापुरी लाउरेसँग एउटा क्यासेट प्लेयर किनिदिनु भएको थियो हामीलाई होइन।
ड्याडीको पनि नाम भन्नुहोस् न हजुरले।
ड्याडी गुरुदत्त बुर्लाकोटी, उहाँले चाहिँ अनि किनिदिनु भएको थियो। अनि किनिदिनु भएपछि अनि ड्याडीले चाहिँ मलाई हामीलाई चाहिँ ल गीत सुन सिक भनेर भन्दा अनि त्यसमा चाहिँ अब क्यासेट प्लेयर चाहिँ त्यही हाम्रो चक्का आउँथ्यो नि त, सिएसटी होइन, त्यो लगायो अनि प्ले गर्यो, सुन्यो।
हो त,
अनि त्यो फेरि त्यसलाई फेरि रिबाइन्ड गरेर फेरि सुन्यो, फेरि रिबाइन्ड गरेर धेरै होइन, त्यसलाई एकदम अब इन्ट्रेस्ट भएपछि त जसरी पनि हुन्छ नि। अनि रातभरि नै सुन्ने, हजुर रातभरि पनि सुन्ने, कहिलेकाहीँ रिल बेरिएर है त्यसलाई निकाल्दा निकाल्दा हालत खराब हुन्थ्यो त्यो पनि।
त्यो रिलै खिइन्थ्यो होला है।
अनि होइन त्यस्तो रमाइलो एकदम बालापन चाहिँ साह्रै।
अच्छा,
अब मलाई चाहिँ यस्तो लाग्छ कि अहिलेको बच्चाहरूभन्दा हामी त्यतिखेरको बच्चाहरूमा चाहिँ कस्तो भने हाम्रो पालामा मोबाइल थिएन होइन, हामी त्यसरी हेरेर बस्दैनथ्यौँ।
ओ
अहिलेको बच्चाहरू चाहिँ अब आमा बुवासँग त्यति नजिक नहुने होइन, आफ्नो मोबाइलमा धेरै उनीहरूको चाहिँ मोबाइलसँग व्यस्त हुन्छन्।
व्यस्तता
र हामी त्यतिखेर चाहिँ अब त्यतिखेर हाम्रो त्यो थिएन र हामी गीत सुन्ने, नाच्ने, आफ्नो घर परिवारमा कामहरू आमा बुवालाई काम सघाउने, अनि साथीभाइसँग खेल्ने त्यो वातावरण पढ्ने थियो होइन।
पढ्ने
स्कुलको टाइममा स्कुल गयो, आफ्नो होमवर्क गऱ्यो, त्यस्तो थियो। तर आजभोलिको बच्चाहरूमा म त्यो चाहिँ पाउँदिनँ। तर मलाई एकदमै एकदमै मिस हुन्छ कि त्यो कुराहरू एकदमै एकदम गोल्डन टाइम कि एकदमै त्यतिखेरको।
त्यो त गोल्डन टाइम हो।
अनि त्यतिखेर पनि प्रोग्रामहरू स्टेजमा गर्नलाई मलाई बोलाउनुहुन्थ्यो सबैजना, खो यसले राम्रो गाउँछ भनेर। अनि स्कुलको जीवनमा मैले एउटा गीत हाम्रो नागेन्द्र दाईको चाँदनीमा बक्स खोलो भने चाहिँ मैले पहिलो स्टेज चढ्दाखेरि 13 वर्षको थिएँ होला म, फर्स्ट स्टेज चाहिँ म त्यतिखेर चढ्दाखेरिमा मैले त्यो गीत गाएको थिएँ होइन।
ल सुनौँ त्यो गीत चाहिँ।
अहिले त मलाई वर्ड पनि अलिकति दाईको सङ्गीतमा त्यतिखेर चाहिँ गायिकाको नाम चाहिँ मैले बिर्सेँ होइन, मिलन चक्खु समथिङ को हुनुहुन्थ्यो, मिलन चक्खु जस्तो लाग्छ
ओहो हो हो, चाँदनीमा बग्छ खोला सलबलाई बग्छ पानी।
बक्स हजुर। त्यो चाहिँ म सानो थोरै सुनाउँछु है, अब त्यतिखेर त कस्तो गाएँ थाहा छैन है, अहिले पनि अब म तपाईँहरूलाई यहाँ सुनाउँछु। चाँदनीमा बग्छ खोलो चलबलाई बल्छ पानी, चाँदनीमा बग्छ खोलो सलबलाई बोल्छ पानी, तिर तिर आज एक्लै हिँड्छ बिरही, तिर तिर आज एक्लै हिँड्छ बिरही, पिर मानी पिर मानी, चाँदनीमा बग्छ खोलो सलबलाई बोल्छ पानी। हस्, धन्यवाद।
यति मिठो गीत गाउने मान्छे हेटौँडामा बसेर यहाँ हामीलाई छल गर्न पाइन्छ र हजुर?
अब यस्तो भयो, अब निरन्तरता पनि त्यति दिन सकिएन होइन।
है हजुर।
अब पहिला त म धेरै अझै राम्रो गाउने मान्छे, अब यो धेरै ग्यापिङ भएर छुट्यो, तर फेरि अब मैले चाहिँ अब मन नयाँ आर्टिस्ट होइन, न्यू आर्टिस्ट जसरी म फेरि म चाहिँ आफ्नो हजुर कम्युनिकेसन ग्याप भएपछि चाहिँ त्यो अप्ठ्यारो त्यस्तो हुँदो रहेछ होइन।
ओ हामी रिवाइन्ड भइराख्नुपर्छ कि समयअनुसार फेरि। हजुर
तर अब म चाहिँ अब किनभने अब यो कलाकारलाई उमेरले छेक्दैन भन्छ नि त होइन, पढ्न एउटा कलाकारमा लागेको व्यक्तिलाई त उमेरले छेक्दैन, उमेर भने त गर्ने कुरा भन्छन् होइन।
हो त, हो त, जतिखेर बिर्स्यो उतिखेर बिहान भन्ने जस्तो हामी जतिखेर लाग्छौँ त्यतिखेर हाम्रो स्टार्ट हुने समय।
तर मलाई बिहान भन्छ लाग्छ त्यतिखेर, त्यस कारणले गर्दा म अब फेरि नयाँ चाहिँ गीतहरू लिएर चाहिँ होइन हाम्रो श्रोता दर्शकहरूलाई सुनाउनलाई म फेरि आउँदैछु।
हजुर आउनुपर्छ नि, यस्तो राम्रो आवाज छ, म त कस्तो मन्त्रमुग्ध भएँ त है।
हजुर हजुर हजुर, धन्यवाद। हजुर
परिवारमा के मम्मीले के भन्नुहुन्थ्यो, त्यति राम्रो गीत गाउने छोरी जन्माएँ भनेर?
होइन, मेरो त कस्तो भने फ्यामिलीमा सबैजना नै एउटा गाउन नाच्न जाने साङ्गीतिक वातावरण माहौलै छ हाम्रो।
अलिकति साङ्गीतिक वातावरण।
मम्मी पनि गाउनुहुन्थ्यो होइन। मम्मीले चाहिँ धेरै वर्ष अगाडि चाहिँ हाम्रो रेडियो नेपालबाट चाहिँ एउटा टिम नै मम्मीहरूको गाउँमा जानुभएको थियो अरे होइन। त्यहाँ गाउँमा गएर चाहिँ भोइस टेस्ट लिने, अनि त्यसपछि ग्रामोफोन के के भन्ने हुन्थ्यो अरे त्यतिखेर होइन।
ओहो हो ओ
अनि भोइस टेस्ट लिँदा मम्मी त्यतिखेर भोइस टेस्टमा पास हुनुभएको अरे कि, तर मेरो हजुरबाहरूले चाहिँ अब चाहिँ कहाँ हो सिंहदरबार भने, कहाँ हो काठमाडौँ भने भनेर चाहिँ पठाउनु भएन चाहिँ होइन।
आहे,
मम्मी त्यतिखेर त्यति राम्रो गाउने र अहिले पनि मम्मीले हामीलाई बेला बेलामा गीतहरू सुनाउनुहुन्छ, राम्रो गाउनुहुन्छ। र मम्मीले नै गाएको सुनेर हामीलाई चाहिँ कसरी गाउनुभयो होला मम्मीले भनेर मम्मीले हामीलाई सिकाउनुहुन्थ्यो, यसरी गाऊ, यो भएन, यो मिलेन, यहाँनिर मिलेन। किनभने मम्मी सिकेको मान्छे त होइन नि, तैपनि मम्मीले त्यो गीतले के खोजेको छ, कहाँनिर त्यो गीतमा कसरी चाहिँ त्यस गीतको चाहिँ त्यो खिटकाहरू के छ, त्यो सबै हामीलाई चाहिँ गरेर देखाउनुहुन्थ्यो कि यसरी गर, तिमीहरूले गाएको सिधा भयो तर यो गीत यस्तो छ भन्नुहुन्थ्यो कि। त्यसले गर्दा पनि हामीलाई नि एकदमै चाहिँ मम्मीले सुनाउनुहुन्थ्यो, हामी सुनेर यसरी बस्थ्यौँ अनि मम्मीले जस्तै गाउने कोसिस गर्थ्यौँ कि। अब त्यो बेलामा चाहिँ मम्मी चाहिँ अब भनौँ न अब त्यतिखेर चाहिँ अब मम्मीले अपर्च्युनिटी पाउनु भएन, अनि हामीलाई चाहिँ नरोक्ने कि ल गर गर भन्नुहुन्थ्यो।
म त कस्तो लोकेसनमै पुगेँ, तपाईँले वर्णन गरिरहनु भएको छ, म हेटौँडाको होइन, यस्तो यस्तो परिकल्पना हुन्छ नि घर सम्झेर त्यो खालको एकदम।
हजुर है हजुर हजुर। बहिनीहरू पनि गाउनुहुन्छ, गाउँछिन्, मेरो बहिनीहरू दुइटै गाउँछन्। अब दाइ त मेरो सिङ्गरै हुनुहुन्छ होइन, सुनिल बुर्लाकोटी, राम्रो उहाँको गीतहरू माया पनि खरिद बिक्री हुँदो रहेछ तिम्रो सहरमा भन्ने एकदमै त्यो चाहिँ उहाँको धेरै चलेकै गीत हो उहाँले गाउनु।
हजुर त्यो आउँछ गाउन हजुरलाई? बहिनी मार्फत सुन्नु पाए कति राम्रो हुन्थ्यो।
मलाई अलिकति त्यो कस्तो भने म त्यति त मैले वर्डहरू चाहिँ मलाई त्यति याद छैन,
मेलोडी चाहिँ याद छ?
मेलोडी चाहिँ याद छ। माया पनि खरिद बिक्री हुँदो रहेछ तिम्रो सहरमा, सुनलाई पनि खियाले, सुनलाई पनि खियाले, बिर्सेँ मैले होइन, सुनलाई पनि खियाले छुँदो रहेछ तिम्रो सहरमा, यस्तो टाइपको छ जस्तो लाग्छ, बिर्सेँ मैले अलिकति है।
कस्तो राम्रो क्या।
त्यो चाहिँ दाईको आफ्नै गीत हो उहाँको होइन।
ओ
हजुर। अनि त्यस्तै छ हाम्रो अब परिवारमा सबैजना गाउनुहुन्छ अहिले।
सुनिल बुर्लाकोटीको यो शब्द जस लय थियो उहाँको होइन, उहाँको आवाजको।
हजुर हजुर, उहाँको गीत हजुर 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 हजुर।
अनि रामेश्वर बुर्लाकोटी चाहिँ भाइ,
भाइ भाइ हजुर,
हजुर बिचको भनेपछि माइली पर्नुभयो, एकजना दाई,
माइली एकजना दाइ अनि भाइ, म चाहिँ बिचमा, अनि मेरो दुईवटा बहिनीहरू। हजुर, एउटा बहिनी उता क्यानाडामा बस्छ, एउटा बहिनी युएसमा बस्छ।
ए पाँचजना सन्तान।
हजुर, 5जना।
कस्तो रमाइलो रहेछ।
रमाइलो छ हाम्रो घरमा
दाइ पछिको तपाईँ भएपछि माइली नै पर्यो।
पऱ्यो। हजुर।
माइलो सन्तान कि महलमा कि ढलमा भन्छन् नि, यसलाई कसरी गर्नुहुन्छ हजुरले, हुन्छ नि परिभाषित?
होइन, कस्तो कस्तो भने म चाहिँ कस्तो भने अब मेरो एउटा के छ भने मैले जे सोध्छु होइन, मैले यो गर्छु, म यो गर्न सक्छु, म यो यति चाहिँ मैले गर्न सक्छु है भन्ने कुरा मैले मनमा लिइसकेपछि मैले गरेको पनि छु। किनभने एउटा भगवान्को साथ पनि होला होइन। जे होस् मलाई एउटा कस्तो भने भित्रै मनदेखि यो काम हुँदैन है, यो नहुने रहेछ, हुन्छ होला जस्तो लाग्दैन भने चाहिँ त्यो नभएरै छोड्छ क्या। त्यस्तो त्यो एउटा पहिल्यैदेखि त्यो एउटा भाइब्स के एक किसिमको आउने के त्यस्तो हुन्छ मलाई है। अनि म सफल भएर छोड्छु म यो कुरामा, यो मैले सारेगाममै म जान्छु, गएपछि म एक एपिसोड भए पनि जितेर आउँछु भन्ने मेरो मनमा के त्यो जाँदाखेरि मलाई त्यस्तो फिल भएको।
अच्छा,
अनि हामीलाई एकजना, नाम त भन्दिनँ म, एकजना दिदीले चाहिँ तिमीले अन्ताक्षरी त जित्यौ, सारेगामा पनि अन्ताक्षरीमा त गीत गाएर तिमीले चाहिँ अरूले गाउनुभयो, तिम्रो हाई स्कोर भइसकेको थियो, तिमी अरू ब्याक ब्याक भएर तिमी आयो अगाडि आयो, तर सारेगामा तिमीले गाउनै पर्छ नि जित्नको लागि भनेर उहाँले भन्नुभएको थियो। ल दिदी म एक एपिसोड भए पनि म जितेरै आउँछु, हजुरले हेर्नु होला भनेर भन्दै थिएँ। अनि ठ्याक्क म गएर उहाँ जितेपछि उहाँले कल गर्नुभएको थियो कि ल तिमीले त उहाँ पनि जितिदियो है, अचम्म लाग्यो, जे बोलेको थियो त्यो कुरा पुरा गर्यो तिमीले। त्यस्तो फिल गरेर म होइन त्यो हरेक कुरामै म कुनै पनि काममा चाहिँ आफूले एउटा चाहिँ आत्माले ल यो ठिक छ, यो गर भनेपछि गर्छु होइन, ल यो काम ठिक छैन यो म गर्दिनँ भने चाहिँ त्यो सक्सेस पनि हुँदैन।
अराएपछि चाहिँ गर्नै सफल हुन्छु,
त्यस्तो चाहिँ एउटा खै त्यो के हुन्छ नि एउटा मान्छे शक्ति जस्तो कि त्यस्तो चाहिँ छ क्या ममा।
शक्ति प्राप्त।
त्यस कारणले दाजुभाइहरूले पनि भन्नुहुन्छ यसले भनेको कुरा पुग्छ, यसले बोलेको कुरा गर्छ, यसले भनेको कुरा चाहिँ सही नै हुन्छ भनेर सबैजनाले।
तर त्यो कुरा मलाई पनि विश्वास छ है, मलाई पनि मेरो मम्मीले भन्नुहुन्छ कि बेला बेलामा, नानी तैँले बोलेको कुरा सबै पुग्छ, कसैलाई पनि नराम्रो नगर, हो के नसरा सेम रहेछ।
हजुर हजुर, हो मलाई नसराप्नुहोस् होइन, यस्तो गाली नगर्नुहोस् कसैलाई, यस्तो जिब्रोमा खै कालो के के छ अरे होइन, त्यस्तो बोल्नु हुँदैन भनेर त्यस्तो होइन।
हो हो,
यो आत्मादेखिको चाहिँ कसैलाई केही भन्न खोज्यो भने, कसैलाई केही चाहिँ गर्नु पऱ्यो भने त्यो हुने रहेछ क्या, हुने नै रहेछ, हुँदो रहेछ भने मलाई त्यो आफू चाहिँ अचम्म लाग्छ कि। त्यही भएर म
धेरै ठाउँमा मैले पनि नतिजा देखेको छु मानिसहरूलाई।
हतपति म कसैलाई पनि केही पनि भन्दिनँ, त्यही भएर।
अँ भनौँ न है, मैले पनि त्यस्तै हुन्छ, म त्यो पनि भन्दिनँ।
हो नि
कस्तो रमाइलो लागिरहेछ मलाई एकदमै, सबै होइन नक्कटै हुन्थ्यो होइन, आफ्नै मुठीमा भइदियो हुन्थ्यो जस्तो लागिरहेछ होइन।
है। हजुर हजुर हजुर।
हेटौँडामा कस्तो छ, प्रशंसा कतिको गर्छन् यहाँको कलाको?
होइन, मलाई हेटौँडामा त प्रायः सबै सानो सानो बच्चाहरूले पनि चिन्छन् है।
ए
ल म्याम आउनुभयो, म्याम आउनुभयो भनेर मैले भर्खरै 6-7 मैले स्कुलमा बच्चाहरूलाई पनि होइन गएर गाइड गर्छु।
स्कुलमा पनि हजुरले?
अनि एउटा भर्खरै म यस्तो गीत गाउँछु भन्ने एउटा चाहिँ हाम्रो एउटा चाहिँ प्रोग्राम थियो, लगभग 3 महिना लागेर हामीले सकायौँ त्यो पनि। त्यसमा पनि म एउटा प्रोग्राममा त्यो बच्चाहरूको कम्पिटिसनमा जज बसेको थिएँ। अनि त्यो कार्यक्रम पनि राम्रोसँग सक्सेस भयो मेरो होइन। त्यसपछि अलिकति झन् सबैले चिन्ने मौका पाउनुभयो। र प्रायः हेटौँडामा जति पनि सुनचाँदी पसलहरू होइन, त्यो कपडा पसलहरूको सबैको एड चाहिँ मेरो नै आवाजमा बजिरहेको हुन्छ कि।
कस्तो रमाइलो।
बिहान उठ्ने बित्तिकै आफ्नै आवाजमा पुरै जिङ्गलहरू बजिरहेको हुन्छ है।
हजुर
अनि रमाइलो पनि लाग्छ नि होइन त्यस्तो कुराहरू।
हजुर,
अनि त्यही हो, अब अहिले चाहिँ म मेरो बसाइ प्रायः उतै हुन्छ होइन, उतै बस्छु अनि उतैतिर पनि व्यस्त भइरहेको हुन्छु म, यो काम कार्यक्रमहरू भइरहेको हुन्छ। अब हाम्रो एउटा आफ्नै एउटा क्लब छ, त्यहाँ गएर हामी प्र्याक्टिस गर्छौँ अनि रमाइलो हुन्छ। त्यहीँको लोकल कलाकारहरू ग्यादरिङ हुन्छ, भेटघाट हुन्छ, रमाइलो हुन्छ। अनि यस्तै गरी अब दिनहरू चलिरहेछ।
चलिरहेछ।
हजुर
अब हामी एकैछिन व्यापारिक विश्रामतिर जाउँ।
NIC Asia. Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
फेरि पनि स्वागत छ सुनिता बुर्लाकोटी लुइटेल।
हस्, धन्यवाद। हजुर,
यो दुइटै कास्ट भन्नुहुन्छ कि एउटा मात्रै भन्नुहुन्छ आफ्नो परिचय दिँदाखेरि?
अहिले मेरो चाहिँ नागरिकतामा चाहिँ मेरो श्रीमानकै थर छ होइन, सुनिता लुइटेल नै भनेर छ। तर मैले आफ्नो माइतीको थरलाई पनि म छुटाउँदिनँ, जहाँ पनि प्रोग्रामहरूमा जहाँ पनि मेरो आफ्नो दुईवटै थरलाई नै सम्बोधन गरेर बोलिरहन्छु म। हजुर हजुर
है, कति मानिसले चाहिँ आफ्नो ब्लडमा जुन थर बगिरहेछ नि त्यही मात्रै, आफ्नो बाबाको ब्लड जुनमा छ त्यही मात्रै पनि भन्ने गर्छन्।
हजुर हजुर हजुर
थरले त आखिरी केही परिवर्तन गर्दैन र पनि एउटा रेस्पेक्ट होइन हो नि त।
हजुर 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 हजुर।
लक्ष्मण श्रेष्ठसँग पनि धेरै गाउनुभयो हजुरले, पुतली सडकमा स्टुडियो भएको?
उहाँसँग चाहिँ मैले फर्स्ट ब्रेक चाहिँ मलाई लक्ष्मण भाइले नै दिनुभयो होइन। पहिलो चाहिँ मेरो रेकर्डिङ भनौँ न, रेकर्डिङ चाहिँ फर्स्ट चाहिँ मैले उहाँकै गीत गरेँ हो, भीमबिराको शब्द रचना थियो त्यतिखेर होइन।
हजुर।
जस भीमबिराग उहाँ चाहिँ जीवितै हुँदाखेरि मलाई असाध्यै सपोर्ट गर्ने मान्छे, अनि मलाई उहाँदेखि आफू अलिकति अशक्त हुनुहुन्थ्यो तैपनि मलाई हेटौँडादेखि मोटरसाइकलमा आफ्नो बाइकमा हालेर काठमाडौँ ल्याएर एउटा सिने साउन्ड भन्ने रेकर्डिङ स्टुडियोमा लगेर गीत रेकर्ड गराएर अनि सँगै लिएर जानुभएको थियो कि म त्यही 15-16 वर्षको थिएँ होला। असाध्यै माया गर्नुहुन्थ्यो। बिहानै के भन्छ उहाँको ढोका ढकढकाउनु पुगिहाल्थेँ कि म। अनि उहाँको श्रीमती ल यो फेरि आएछ, यो आइसक्यो भनेर जिस्काउनुहुन्थ्यो। अनि घर ल जाऊ आफ्नो त्यहाँ उसमा बस्दै गर, हाम्रो साधना रुममा म फ्रेस भएर आइहाल्छु भन्नुहुन्थ्यो नि। आएर मलाई लगभग म 6 महिना जति चाहिँ उहाँसँग हजुर क्लासमा बसेँ।
भोकल क्लास गर्नुभयो।
गीत उहाँले सिकाउने, उहाँले आफ्नै गीतहरू पनि मलाई धेरै सिकाउनु भएको थियो होइन। धेरै नै अब जुन हाम्रो आदरणीय रामकृष्ण ढकालले गाउनुभएको नबोलाउ कसैलाई यहाँ राति राति, उहाँले पहिला उहाँले रेकर्ड गर्नुभन्दा पहिला हामीले नै स्टेजहरूमा गाउँथ्यौँ होइन, पछि उहाँले रेकर्ड गर्नुभयो।
ए
अनि उहाँकै शब्दमा लक्ष्मण श्रेष्ठको सङ्गीतमा चाहिँ मैले यो हाम्रो आदरणीय सङ्गीतकार दाजु प्रवीण गुरुङ उहाँको स्टुडियोमा चाहिँ रेकर्ड गर्ने अवसर पाएको थिएँ। त्यो चाहिँ गीत मलाई अलिअलि याद छ त्यो पनि होइन।
दुवैजना बितिसक्नुभयो यतिखेर हजुरको होइन?
हजुर,
प्रवीण गुरुङ पनि बित्नुभयो।
प्रवीण गुरुङ चाहिँ बित्नुभयो। हजुर हजुर, उहाँ चाहिँ बित्नुभयो।
हजुर।
अनि हाम्रो आदरणीय भीमविराग सर पनि धेरै अगाडि नै बित्नुभयो। अनि उहाँको गीतमा, उहाँको शब्दमा एउटा गीत गरेँ, त्यो उहाँले मलाई धेरै शब्दहरू त आफ्नो इच्छाले आफ्नो चोइसले तँलाई जुन मनपर्छ त्यही गीत गा भन्नुहुन्थ्यो कि, मलाई कुनै उ थिएन, जुन पनि गाउन सक्छ तिमीले भनेर दिनुहुन्थ्यो। अनि उहाँ मलाई फुलै फुल म त एकदम भन्थेँ कि फुलै फुल मात्र पनि होइन रहेछ जीवन भनेर, म यसलाई रिमेक गर्छु नि, रिमेक गर्छु नि भन्थेँ होइन। ल गर्न त गर, गर्न त गर भन्दा पनि उहाँ बिरामी हुनुभयो। अनि त्यसपछि अब अहिले त्यसको अथोरिटी कोसँग छ मलाई थाहा पनि छैन होइन, त्यस कारणले गर्दाखेरि अहिले त्यो चाहिँ त्यत्तिकै छ।
यो त सुभाष चन्द्र ढुङ्गेलको शब्द जस्तो लाग्छ मलाई, फुलै फुल मात्र होइन?
होइन होइन, उहाँ पनि भीमबिराकै शब्द हो, उहाँको शब्द सङ्गीत नै उहाँको हो।
ए हो, ए गाएको चाहिँ गीत त मैले धेरै ए मधु छेत्रीले गाउनुभएको।
हजुर, गाउनु चाहिँ मधु छेत्रीले गाउनुभएको। हजुर हजुर हजुर,
हजुरलाई आउँछ लाइनहरू त्यसको?
मलाई आउँछ त्यो, मलाई असाध्यै मनपर्ने गीत हो। मैले स्टेज सोहरूमा पनि धेरै गाउँछु त्यो होइन, हाम्रो भीमबिराको प्रोग्रामहरूमा गरेर गाइरहेको हुन्छु।
ल सुनौँ न त। हजुर सुनौँ हामी।
फुलै फुल मात्र पनि होइन रहेछ जीवन, काँडा बीच फुल्ने फुल रहेछ जीवन, फुलै फुल मात्र पनि।
आखिर फुलसँग वर्णन गरेको जीवन है, हामी कस्तो जोखिममा छौँ नि है।
हजुर हो नि।
कोपिलाबाट फक्रिन्छ फुल, त्यसै गरी हाम्रो जीवन पनि अब बचपनदेखि अहिलेसम्म आइपुग्दाखेरि धेरै उतार चढावहरू आए, हामी पनि ओइलिनै पर्छ, झर्नै पर्छ, यसमा दुई मात्रै छैन।
हजुर हजुर हजुर, एकदम एकदमै, हजुर एकदमै होइन, ओइलिएर झर्नु पर्छ यो संसार, यो प्रकृति एउटा चाहिँ कस्तो भने यो चाहिँ एकदमै 100% सत्य नै कुरा हो नि त होइन, जन्मेपछि मर्नुपर्छ।
हजुर
तर कसरी चाहिँ आफ्नो लाइफलाई चाहिँ के हिसाबले चाहिँ हामी चाहिँ अब मर्नुपर्छ भनेर कसरी चाहिँ त्यसलाई चाहिँ अगाडि बढाउने, त्यो त होइन हाम्रै हातमा छ। र मान्छेले भोलि गएर पनि यो यस्तो थियो भनेर नबिर्स्युन् भन्ने त्यो चाहिँ मलाई चाहिँ होइन कसैले पनि नबिर्सियोस् भन्ने जस्तो चाहिँ लाग्छ होइन। केही कृतिहरू छोड्न मन लाग्छ सम्झनाको लागि, त्यो चाहिँ अब केही गरौँ कि भन्ने प्रयासमा छु म पनि। अनि अहिले अब मैले 1998मा हाम्रो जिटिभीको प्रसिद्ध कार्यक्रम सारेगामा म लन्डन गएँ, यहाँबाट सेलेक्ट भएर है।
हजुर।
मैले भनिहालेँ म त्यतिखेर चाहिँ प्रेग्नेन्ट थिएँ है। अब एकदमै समस्या पऱ्यो, अब कसरी अब नजाउँ भने मैले यत्रो ठुलो कार्यक्रममा जम्मा हामी 6 जना सेलेक्ट भएको थियौँ त्यतिखेर है नेपालबाट, नजाउँ भने अब यत्रो चान्स कसरी गुमाउने, जाउँ भने आफ्नो हेल्थको पनि प्रब्लम छ है।
नेपालबाट।
अनि एनिवे के छैन, अब 1-2 महिनामा फर्किहालिन्छ भनेर चाहिँ म गएँ। गएपछि त्यो कार्यक्रमै ढिला भइदियो क्या प्रोग्राम, उहाँहरू चाहिँ इन्डियाबाट जानै ढिला गरिदिनु भयो, हामीलाई त्यहाँ सेटल गर्नलाई हामीलाई सबै उहाँहरूले सबै गरिदिनु भएको थियो। अनि उहाँहरू पछि के कारणवश उहाँहरू ढिला पुगिदिनु भयो, गर्दाखेरि कार्यक्रम अलरेडी 1 महिना लेट भइदियो क्या। हामी दिनदिनै रिहर्सलमा जान्थ्यौँ, त्यहाँका मेन बजाउने हाम्रो त्यहाँको जिटिभीका सबै उहाँहरू चाहिँ हुनुहुन्थ्यो, उहाँहरूसँग हामी गीत सिक्थ्यौँ, एकदमै राम्रोसँग सिकाउनुहुन्थ्यो हामीलाई, हिन्दी गीतहरू असाध्यै राम्रोसँग सिकाउने, बिहान उठाउने सिकाउने गीतहरू चाहिँ धेरै प्र्याक्टिस गराउने गर्नुहुन्थ्यो। अनि ठ्याक्क मेरो प्रोग्राम पनि भयो, आनन्द कार्की दाइ र म चाहिँ एउटै एपिसोडमा परेको थियौँ। हामी दुईजनालाई हिन्दी गीत गाएर हामी विनर भयौँ दुवैजना, हामीले दुवैजनाले जित्यौँ। मलाई चाहिँ अलिकति अप्ठ्यारो अप्ठ्यारो भइसकेको थियो। अनि त्यसपछि अनि म ठ्याक्कै त्यसको जितिसकेपछि हामी सेमी फाइनलमा गयौँ।
डुएट सङ गाउनु भएको थियो आनन्द
होइन होइन, हामीले दाइले पनि सिङ्गल सोलो नै गाउनुभएको थियो, मैले पनि।
सिंह।
अनि पछि हामी फेरि अनि अर्को एपिसोडमा, त्यो एपिसोड त हामीले जितेर अर्को एपिसोड हामी सेमी फाइनलमा प्रवेश गऱ्यौँ नि त। त्यसपछि चाहिँ अनि मलाई एकदमै अप्ठ्यारो भयो। अप्ठ्यारो भएपछि मैले त्यसलाई अलिकति गीतलाई पनि अलिकति मैले ध्यान दिन पनि सकिनँ आफ्नो स्वास्थ्यको कारणले गर्दाखेरि। त्यसपछि चाहिँ हामी सेमी फाइनलबाट फाइनलमा जान सकेनौँ होइन, त्यहीँबाट हामी चाहिँ बिदाबादी भयौँ होइन। त्यसपछि मलाई एकदमै गाह्रो भएर अनि म हस्पिटलाइज त्यहाँ भर्ना भएँ, हस्पिटलमा भर्ना भएँ। भर्ना भएपछि मैले त्यहीँ नै मेरो 7 महिनामा मेरो छोरी जन्मेको त्यहीँ।
ओहो, कस्तो है डबल खुसियाली।
अचम्मै छ त्यो त, त्यो छक्कै पर्छु म होइन। त्यतिखेर अब आफूले एउटा अवार्ड पनि पाइयो र आफ्नो बच्चा पनि त्यहीँनिर जन्मियो होइन।
नसोचेको कुरा भयो। आहा,
त्यसपछि अनि फेरि म 1 महिना लगभग चाहिँ एकदमै चाहिँ मलाई चाहिँ त्यसपछि म एकदमै गाह्रो भएर बिरामी भएर मलाई चाहिँ त्यो लगभग 4 दिन जति म बेहोस भएर चाहिँ म होसमा आएको। त्यतिखेर सबैजनाले चाहिँ मलाई चाहिँ अब ऊ चाहिँ उसलाई राम्रो हुँदैन, ऊ यहीँनिर ऊ हुन्छ होला, बित्छ होला उसलाई चाहिँ भनेर घरतिर सबै खबर सबर पुगिसकेको रहेछ। तर भगवान्को कृपाले आमा बच्चा दुवैजनाको स्वास्थ्य राम्रो भयो।
हामी यसरी बोल्नु रहेछ कहाँ।
त्यहाँको हस्पिटलले पनि एकदमै यो त रियर केस हो, यस्तो त कहिले पनि भएको थाहा छैन, तर दुवैजनाको स्वास्थ्य राम्रो भए देखेर एकदमै खुसी लाग्यो भनेर उहाँहरूले पनि डक्टरहरूले।
ओहो, कति समयपछि फर्किनु भयो लन्डनबाट पछि?
म 3 महिना लगभगमा फर्केको, 3 महिना, किनभने 1 महिना त मेरो नानी हस्पिटलमै थियो, ऊ एकदमै सानो प्रिमेच्योर बेबी जन्मियो, 1 किलो 54 ग्रामको त जन्मेको होइन।
ए
अनि त्यसपछि उसलाई त्यहीँ राख्नुपर्ने भयो।
हो नि।
ऊ 1 महिना त्यहीँ राखेपछि म हरेक दिन जाने आउने भेट्ने, उसलाई बच्चा हेर्ने आउने गर्थेँ। र त्यहाँ बस्ने हाम्रो जति पनि आदरणीय दाजुहरू, हाम्रो भीमसेन खत्री दाजु हुनुहुन्थ्यो, हाम्रो प्रकाश थापा दाईहरू हुनुहुन्थ्यो, जति पनि नेपालीहरू हुनुहुन्थ्यो, उहाँले एकदमै ठुलो हेल्प गर्नुभयो। चाहिँ म गुण कहिले म जहिले पनि जहाँ पनि भन्छु होइन, त्यो कुरा चाहिँ नछुटोस् भन्छु। उहाँहरूले असाध्यै नै मलाई चाहिँ धेरै माया गरेर बचाएर नेपाल पठाउनु भयो होइन। त्यसमा आनन्द कार्की दाईको पनि धेरै ठुलो गुण छ। मेरो साथीहरू हुनुहुन्थ्यो शर्मिला बर्देवा, एन्जेला सिंह, उहाँहरूले पनि ठुलो गुण लगाउनु भएको छ। म त्यो मेरो हुन्छ शर्मिलासँग नै हुन्छ, किनभने हामी रिसेन्टली एउटा प्रोग्राम गोर्खाली टिकटक सिङ्गिङ आइडल भन्ने जुन एउटा एपिसोड चाहिँ हामीले अस्ति सकायौँ र नेक्स्ट सिजन 2मा फेरि म त्यसमा जजको भूमिकामा छु।
अहिले कुराकानी हुन्छ शर्मिला बलदेवस? ए
शर्मिला हुनुहुन्छ अनि हाम्रो उदय दाई, मनिला दिदी हुनुहुन्छ है।
यो कहाँ हुन्छ यो प्रोग्राम चाहिँ?
यो चाहिँ हाम्रो टिकटकमै हुन्छ, हजुर टिकटक लाइभमै हुन्छ।
ए हो, त्यस्तो सुविधा एभाइलेबल छ अहिले?
छ टिकटकमै छ हाम्रो त्यो प्रोग्राम। हाम्रो त्यसको अर्गनाइजर चाहिँ आदरणीय हाम्रो किङ अर्जुन भन्ने जुन युएसमा बस्नुहुन्छ, उहाँले चाहिँ गर्दै हुनुहुन्छ र उहाँले
मलाई कस्तो रमाइलो लाग्यो हजुर, मैले धेरैजनाको इन्टरभ्यू लिइसकेँ होइन।
हजुर
आज 137औँ भाग हो होइन मेरो कार्यक्रमको अन्तर्मन, मनभित्रका कुराहरू खोतल खातल गर्ने कार्यक्रम नै अन्तर्मन हो, तर एक्स्ट्रा लाग्यो कि मलाई एकदमै।
हजुर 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 हजुर। अनि मैले त्यो सारेगामा जित्नुभन्दा अगाडि त हामी अन्ताक्षरीको विनर पनि हौँ, नेपाल स्पेसल, जो जिटिभीको त्यो प्रोग्राम चाहिँ अन्नु कपुर, पल्लवी जोशीहरू उहाँहरू नेपालमा आएर चाहिँ त्यो महेन्द्र पुलिस क्लब भन्ने थियो, उहाँ त्यहाँ सुटिङ भएको थियो। त्यसमा पनि मैले अडिसन दिएर हामी दुईजना दाई र म पास भएर हामीले त्यसमा चाहिँ फाइनल विजेता नै हामी नेपाल स्पेसलमा फाइनल विजेता नै हामी भएको।
अब के काम गर्नु पर्यो, हेटौडामा पनि जाने, यता काठमाडौँमा बसेर यति राम्रो प्रतिभा भएको मान्छे चाहिँ हराउनु हुँदैन।
हजुर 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 गर्नुपर्छ भनेर अब त्यो सोच चाहिँ बनाएको छु मैले होइन।
हजुर
अब यतातिर पनि यसो अलिकति केही गर्ने हो कि घर सर एउटा लिने हो कि भन्ने सोच पनि बनाएको छौँ हामीले।
हजुर हजुर।
त्यसपछि अब केही गर्नु पर्ला भन्ने सोचिरहेको छु। त्यो
घरको चाहिँ कुन बुहारी हुनुहुन्छ हजुर?
म जेठी नै हो। हजुर हजुर।
जेठी, यता माइली उता जेठी, भनेपछि धेरैवटा जिम्मेवारी काँधमा छ।
जिम्मेवारी त एकदम म्याक्सिमम् मेरो काँधमा त अब हुन त मैले भन्दा पनि मेरो श्रीमानले हो होइन, उहाँले गर्नुहुन्छ, तर पनि अब साथ सपोर्ट त चाहिन्छ नि होइन। त्यही हो, घर परिवारलाई हामीले अहिलेसम्म सबैजनासँग हामी राम्रो उसमै छौँ, हाम्रो सम्बन्ध राम्रो छ, हाम्रो मेरो सासू ससुरा हुनुहुन्छ, मेरो देवरहरू हुनुहुन्छ, राम्रो छ। हजुर हजुर हजुर।
सबैको माया पाइएछ। नानी बाबु कतिजना हुनुहुन्छ?
मेरो 3वटा छोरीहरू।
ए लन्डनमा जन्मेको?
हजुर। जेठी लन्डनमा जन्मेकी मेरो माइली छोरी हो, अहिले ऊ युएसमै पढिरहेको छ नर्सिङ।
ए मैले अघि भनिसकेँ त, माइला माइलीहरू निकै लक्की हुन्छन् होइन, अघि आइसकेको छ कुरा होइन।
हजुर हजुर हो नि हो नि।
अनि यिनीहरू चाहिँ यस्तो रहेछ कि यो छोरा हुनुपर्ने छोरी भएर जन्मिँदो रहेछ धेरै चाहिँ माइला माइली यो प्रसङ्गमा आउँदाखेरि, अनि एक्स्ट्रा हुने कि।
हजुर हो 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 हजुर। अनि ठुलो छोरी पनि उतै छ, उसको चाहिँ बिहा गरिसकेँ मैले, बिहा गरेरै मैले ज्वाइँसँगै पठाएको हो उहाँ होइन।
ए
ऊ पनि राम्रो छ, उसको पनि सबै।
पढ्न गएकी हुनु नि पनि?
उनी चाहिँ बिहा गरेरै पठाएको हो। हजुर।
ए
बिहा यहीँ पढाइ सकाएर अनि ऊलाई अब एज त थिएन, सानै थिए, अनि तै पनि अब भयो, अब ठिक छ।
राम्रो घर आयो किन छोड्ने भन्ने हुन्छ।
अनि उताबाट चाहिँ ऊ भएपछि ल जाऊ बिहा गरेर भनेर राम्रोसँग बिहा गरेर पठाइदिएको।
ए अब सानी छोरी छिन् साथमा,
हजुर। अब साथमा चाहिँ सानी छोरी छ, ऊ 11मा पढ्दैछ।
पाछेपछि लास्टको माया भन्छ नि, कान्छा छोराछोरीहरू अलिक पुलपुलेको साथी
धेरै ग्यापमा भएर पनि होला होइन, अब धेरै नै ग्याप छ बच्चाहरूको, त्यसले गर्दा पनि होला यो अलिकति पछि अब नपाउँ नपाउँ भन्दा भन्दै पाएको बच्चा होइन, एकदम यस्तो धेरै माया पनि छ।
झन् धेरै माया हुन्छ।
उसले पनि हामीलाई सधैँ अब म चाहिँ विदेश जान्न, मम्मी बाबालाई नै हेर्छु भन्छ सानोले चाहिँ। ठिक छ ऊ चाहिँ।
अब हामी के कुरा गरौँ? रमाइलो भइरहेछ है।
हजुर, रमाइलो भइरहेछ। अनि त्यस्तै हो। अब मैले अब रिसेन्टली अब यही म्युजिक फिल्डमा अलिअलि अब होइन आफ्नो गीतहरू अब अस्ति भर्खर एउटा गीत सकाएँ मैले, आफैले लगानी गरेको थिएँ एउटा गाना, मलाई साह्रै मन पऱ्यो।
अहिले अलिक खर्च नै धेरै पर्ने गीत सङ्गीतमा, पहिला अलिक सजिलो थियो, अहिले चाहिँ सुन्नको लागि मात्र नभए पनि हेर्नको लागि पनि भन्छन् गीत सङ्गीतहरू।
खर्च धेरै छ हजुर। हो हो हजुर हो। सुन्नुभन्दा पनि अहिले त हेरेर नै हो नि, अब टिकटकको जमाना छ, टिकटक बनाइदिन्छन्, बनाएर राम्रो।
तर सुन्नमा जति मिठास आउँछ नि, जति मेलोडीहरू एकदमै मन्त्रमुग्ध तरिकाले मान्छेले फिल गरिरहेको हुन्छ नि, यो हेर्ने दृश्यमा आइसके पछाडि अलिकति भङ्ग हुने कि त्यो मिठास चाहिँ भागिहाल्ने।
हो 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 हो। मैले रेडियोमा प्रोग्राम चलाउँदा पनि त्यस्तै, अब त्यतिखेर रेडियो कस्तो क्रेज थियो है, हजुरलाई पनि थाहा छ। एकदमै रेडियोमा मलाई चाहिँ हेर्न मान्छेहरू आउँथे कि टाढा टाढा, ओहो यो यस्तो मिठो बोल्ने मान्छे, यति राम्रो गीत गाउने। म किनभने हरेक प्रोग्राममा चाहिँ साङ्गीतिक प्रोग्राम चलाउँथेँ र गीतैबाट स्टार्ट गर्थेँ कि, ठ्याक्कै गीत गाएर नै मेरो प्रोग्रामको ओपनिङ हुन्थ्यो। को रहेछ त भनेर धेरै टाढा गाउँ गाउँदेखिबाट अनि गेटमा आएर बस्ने, उसले फलानु आरजे हुनुहुन्छ, उहाँलाई भेट्न मन लागेन।
गेटमा आएर बस्थ्यो होला।
अनि गिफ्टहरू त यति आउने कि होइन, कहिले दुबईबाट घडी आउने, चक्लेट आउने, ओहो यति धेरै गिफ्ट आउँथ्यो, ओहो नाम हुँदैन थियो त्यसमा, कसले पठाउनु थाहा हुँदैन थियो। अनि सबै हाम्रो आरजेहरू बाँडेर लिन्थ्यौँ है। अनि उहाँ नै हो भनेपछि अब भोइस सुन्दा चाहिँ भर्खरको पातली फुच्ची होला जस्तो लाग्ने अरे कि उहाँलाई। अनि आएर स्टुडियोमा यसरी हेरिसकेपछि त ओमा उहाँ त अलि अलिक मोटी मोटी अर्कै हुनुहुँदो रहेछ, ठ्याक्कै उनीहरूको दिमागबाट अर्कै पर्ने रहेछ है।
हो,
अनि त्यसपछि अनि उहाँलाई हेर्नलाई हामी उहाँदेखि आएको, हामी उहाँलाई हेर्न फापरबारीबाट आएको, हामी उहाँलाई यहाँबाट आएको भनेर भन्ने। अनि आएर हेरेर दङ्ग परेर जानुहुन्थ्यो। अनि पत्रमित्र जस पत्रबाट चलाउने कार्यक्रम हुन्थ्यो, पत्र हेर्नुहुन्थ्यो भने बोराका बोरा के, त्यो कुनबाट कसले पढे, कुन छान्ने, कताबाट छान्ने, जम्मा 10-15वटा पेपर पढ्ने कार्यक्रम हुन्थ्यो।
त्यो कहिले पढिसक्नु,
एक घन्टाको प्रोग्राममा उहाँहरू 15-20वटा पढिन्थ्यो। अब त्यो यति मेरो पत्र पढ्नु भएन, मेरो यस्तो हुन्थ्यो कि अब कसरी पढ्ने, आधीभन्दा बढी त हामीले नपढिकन अब त्यो त्यत्तिकै राखिदिन्थ्यो। त्यस्तो स्टोर, त्यस्तो जमाना थियो होइन त्यतिखेर।
स्टोरमै जम्मा हुने।
अब रेडियो मकवानपुर, हेटौँडा एफएम हुँदै मेरो मनोकामना एफएम हुँदै मैले होइन त्यसरी प्रोग्राम चलाउँदै आएँ। र जुनै पनि प्रोग्रामहरू होस्, मलाई हेर्न आउने मान्छे, म जब कार्यक्रम गरेर आउँथेँ यसरी अनियरमा, अनि बाहिरबाट हेर्थेँ, अनि कसरी कार्यक्रम चलायो होला, के गरी बोलायो होला, कसरी बोलायो होला जस्तो उनीहरूलाई त्यो क्युरियोसिटी हुने कि है। अनि म कुनै पेपर हेर्दैन थिएँ, मैले कुनै कागज हेरेर कहिले पनि प्रोग्राम चलाइनँ। यो चाहिँ म एकदम गर्व गर्छु। प्रोग्रामको त्यो मेरो प्रोग्रामको मैले बुझिसकेपछि, कुराकानी बुझिसकेपछि उहाँले यस्तो कार्यक्रम चलाउनुपर्छ आज तिमीले भनेपछि ल भयो पुग्यो, मलाई केही लेख्नु छैन, म सट्टै स्टुडियोभित्र छिरेर यत्तिकै बोलेर रमाइलो गफ गरेर गीत गाउँदै फोन कल लिँदै पत्र पढ्दै त्यसरी म प्रोग्राम चलाउँथेँ कि। अनि एकदमै मान्छेहरूको नजरमा चाहिँ कस्तो राम्रोसँग बोल्छ, अनियर भएपछि अलिकति बोल्ने पनि त होइन, अब के बोली निस्किन्छ थाहा हुँदैन, त्यो त गएपछि गयो होइन, अब पुरानै बोल्नु निस्किने हो।
यो पनि धारा प्रवाह गरेर निस्कने हो।
त्यसले गर्दाखेरिमा चाहिँ त्यो पनि बोल्ने कला पनि मैले चाहिँ रेडियोमा गएर चाहिँ म सक्छु, म गर्न सक्छु भनेर नै मैले गरेँ। त्यो रेडियोमा मैले बोल्दाखेरिमा गीतहरू बजाउँथेँ। त्यतिखेर पनि त्यो जमानामा पनि हामीले त कुनै सुविधा थिएन, अहिले जस्तो सुविधा थिएन, त्यही क्यासेट हाल्ने हो, त्यसैलाई क्यु सिट बनाएर लेखेर आजको प्रोग्राममा यो यो गीत बजाउने भनेर क्यु सिट बनाएर क्यासेटको चाङ लगेर उसको अगाडि राखिदिने हो हामीले होइन, प्राविधिक जो बस्या हुन्छ उहाँको अगाडि राखिदिने हो।
ओहो,
त्यस्तो गरी पनि हामीले कार्यक्रम यति मेहनत गर्थ्यौँ कि हामीले, तर अहिलेको मान्छेहरू त्यो त्यति मेहनत देखिँदैन।
अहिले कुनै सेक्टरमा पनि त्यति धेरै मेहनत गरेको पाइँदैन।
म त
छोराछोरीलाई अथवा भनौँ न बच्चाहरू विद्यार्थीहरूलाई कुनै क्वेसन सोध्यो भने नि म इङ्ग्लिसमा भन्छु नि है भन्ने, नेपालीको त कुनै ज्ञानै छैन।
ज्ञानै छैन होइन। त्यतिखेर भारती गजमेरले गाएको भनेर के भन्छ, दिपा झाको गीतलाई भारती गजमेरको आवाजमा भनेर पनि अनियरमा बस्थ्यो कि म आफै छक्क पर्थेँ, यो त दिपा झाले गाउनुभएको गीत हो, कसरी भारती गजमेर भयो। म रेडियोमा गएपछि सम्पूर्ण करेक्सन गरेँ मैले, यो यस्तो हो, यो यस्तो हो, यो यस्तो हो, यस्तो हो भनेर न्याय पाएँ, सच्याएँ मैले सबै।
न्याय पायो सबैले।
त्यहाँको हाम्रो समीर नेपाल भन्ने म्यानेजिङ डाइरेक्टर हुनुहुन्थ्यो, उहाँले नै ल तपाईँले अब के गर्नुपर्छ गर्नु सर, यस्तो होइन यसरी छ, यो यो उहाँले गाउनुभयो, यो उहाँले गाउनुभयो। त्यो थाहै नहुने मान्छेलाई अब त्यो क्यासेटमा त सबै कुरा हुँदैन, त्यो त ज्ञान त हुनु पऱ्यो।
हुँदैन। हो त, हो त।
अब म त म्युजिक फिल्डमा लागेको भएर ज्ञान, उहाँले नै मलाई फोर्स गरेर गाउँ रेडियोमा प्रोग्राम चलाउनु पनि उहाँहरूले नै बोलाउनु भएको थियो। त्यसरी त्यो मनोकामना एफएममा जब हाम्रो राजपरिवारको डेथ भयो त्यतिखेर म रेडियोमै प्रोग्राम चलाउँथेँ है। अनि त्यतिखेर अब एकदमै कति धेरै भावुक भएको थिएँ म है। अनि पछि बिस्तारै आफूले गर्दै गएँ, एकदमै आस्था थियो नि त हामीलाई होइन त्यतिखेर। अनि त्यो पछि मैले लगभग 6-7 महिनापछि मैले रेडियो छोडेँ। अनि पछि
किन छोड्नु पर्यो? बाध्यता आयो अथवा केही
बाध्यता भन्दा पनि मैले कस्तो भने अब त्यही त हो नि, अब यो घर परिवारमा त्यस्तो केही पनि थिएन।
घर परिवारमा?
मैले रेडियोमा प्रोग्राम चलाएर मलाई कुनै त्यस्तो समस्या थिएन होइन। त्यो म यस्तो थियो कि मलाई 8 आवर नै ड्युटी गर्नुपर्छ भन्ने थिएन। कस्तो भने अब हरेक फिल्डमा त 8 घन्टा काम गर्नुपर्छ भन्ने हुन्छ नि त। तर म रेडियो आरजे भइसकेपछि म प्रोग्रामभन्दा 15 मिनट अगाडि पुग्थेँ, प्रोग्राम सकेर 15 मिनटपछि आफ्नो घर निस्किहाल्थेँ। मलाई टाइम 1 घन्टाभन्दा मैले टाइम कहिले पनि मैले रेडियोमा उ गर्नु परेन, बस्नु परेन कि। त्यति सुविधा चाहिँ मलाई दिनुभएको थियो उहाँहरूले, किनभने सँगै अरू आरजेहरू बस्नुहुन्थ्यो तर मलाई चाहिँ बस्नु पर्दैन थियो कि। त्यो चाहिँ एकदमै राम्रो थियो। त्यसपछि अब त्यही हो, घरमा अलिकति प्रोग्रामको विषयमा अब त्यही अब आर्थिक प्रब्लमहरू यताउता हुन थाल्ने, अनि त्यही त हो नि। अब सबै हरेक फिल्डमा त त्यो अलिकति समस्या त भइसकेपछि हुन्छ।
फेरि एउटा घरको बुहारी भइसके पछाडि धेरै कुराको जिम्मेवारी हुन्छ।
अनि अब बच्चा भयो सानो होइन, बच्चा छोरी, मैले बच्चालाई मेरो छोरीलाई बाहिरबाट तालचा लगाएर त्यहाँ खानेकुरा छ, त्यहाँ पानी छ, सुत्न मलाई त्यहाँ बेड छ, यसरी बस है भनेर 2 वर्षको बच्चालाई त्यसरी थुनेर म रेडियोमा काम गर्न जान्थेँ त्यसरी।
ओहो, सेम रहेछ। मैले पनि त्यसरी हुर्काएको। अहिले 28 वर्षको भयो ठुलो, सानो 26 वर्षको भयो।
अनि त्यसरी नै तालचा चाबी लगाएर है।
ताला चाबी हुर्काएको मैले पनि।
अनि उसको दिउँसोको प्रोग्राम छ भने चाहिँ भित्रबाट उसलाई च्यानल गेटमा लक गरिदिने, बाहिरबाट उसको साथीहरूलाई राखिदिने, ऊ भित्रबाट खेल्ने, बाहिरको साथीहरू यसरी हात छिराइ छिराइ खेल्ने कि, त्यसरी खेल्थ्यो। कहिलेकाहीँ आउँदा त अलिकति राति हुन्थ्यो, मेरो छोरी बाहिरै निदाइदिन्थ्यो कि, त्यो भुइँमा सुतिरहेको हुन्थ्यो, यस्तो हुन्थ्यो कि होइन। ओहो यस्तो गरेर त मैले बच्चालाई टाइम नदिएर त होइन, त्यस्तो अलिकति गाह्रो भयो। उसलाई बोकेर म कतिचोटि रोएको पनि छु कि, बोकेर भित्र लगेर त्यस्तो फिल हुन्थ्यो क्या मलाई। अनि त्यसपछि मैले अनि ल अब आफ्नो परिवार हुर्काउनुपर्छ, यसरी चाहिँ भयो भने चाहिँ अलिकति समस्या परिवारमा पनि दरार आउला भन्ने डरले चाहिँ मैले ठ्याक्कै अनि त्यसपछि छोडेँ।
हजुर, अब हामी एकैछिन व्यापारिक विश्रामतिर लागौँ।
अनि फेरि हस् हुन्छ, हस् हस्
हस्,
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
फेरि पनि स्वागत छ।
हस्, धन्यवाद।
सुनिता बुर्लाकोटी लुइटेल।
हजुर
सुनिता नाम आफैमा राम्रो। पहिला सुनिता सुब्बा भन्ने पनि हुनुहुन्थ्यो है रेडियोमा गीत गाउने, होइन?
हजुर हजुर, सिङ्गर हुनुहुन्थ्यो, हजुर हो हो, राम्रो गाउनुहुन्थ्यो एकदम।
कस्तो राम्रो राम्रो गीतहरू गाउने होइन?
थामेर किन छोड्यो हातहरू, उहाँको गीतहरू मलाई याद छ, धेरै याद छ।
हो नि।
हजुर, उहाँहरूलाई फलो गर्दै गाउँ।
अर्को त्यो लहरा पहराको पनि शब्द भएको गीत होइन,
हजुर हजुर, तिमी लहरा पहरा उहाँ चाहिँ पवित्रा सुब्बाले गाउनुभएको।
तिमी तारे भिर म त लहरा, पवित्र सुब्बा हो।
हजुर, पवित्रा सुब्बाले गाउनुभएको, धेरै राम्रो गाउने उहाँहरू, राम्रो राम्रो गाउनुहुन्थ्यो।
मैले मिस्टेक बोलेछु।
अनि लास्मित राई हुनुहुन्थ्यो, उहाँ चाहिँ स्वर्गीय हुनुभयो होइन। एकदम उहाँहरूलाई नै फलो गर्दै हामी सुस्मित गुरुङ, उहाँहरूकै आवाजहरू सुन्दै हुर्केको।
सुकमित गुरुङ हुनुहुन्थ्यो होइन, अरुणा लामा, तारादेवी, ज्ञानु राणा, मिरा राणा, धेरैजना हुनुहुन्थ्यो, हुनुहुन्छ पनि, कोही चाहिँ हुनुहुन्थ्यो, महागनिनुहुन्छ अहिले।
हजुर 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 हजुर।
त्यतिखेर रेडियो नेपालमा आएर भोइस टेस्ट दिएर म रेडियोको चाहिँ आधिकारिक गायिका बन्छु भन्ने कुनै त्यस्तो आएन हजुरलाई भावहरू?
त्यस्तो मलाई चाहिँ कस्तो भने अब त्यही त हो नि, अब भोइस टेस्टको त्यो खुल्थ्यो होइन। अब त्यो खुल्न त उहाँहरूले अब मैले भूपेन्द्र दाईहरू, हाम्रो रायमाझी भूपेन्द्र रायमाझी दाईहरू चिनेको राम्रोसँग, रामा दाईहरू पनि चिनेको। तर रेडियोमा पछिल्लो टाइममा चाहिँ रेडियोमा कहिलेकाहीँ प्रोग्रामहरू दाईले पनि गएर यत्तिकै गाउनुहुन्थ्यो कहिलेकाहीँ रेडियोमा। त्यतिखेर चाहिँ म पनि गएको थिएँ होइन, यसो हेर्न भए पनि गएको थिएँ। हेरेर अनि दाईहरूले हामीलाई पास दिएर कलाकार भनेर त्यहाँभित्र छिर्न नपाइने होइन, कस्तो गाह्रो, अनि पास दिएर पठाउनु भएको थियो कि हामीलाई, म ल आऊ हेर बस भनेर चाहिँ त्यतिखेर दाईले गीत गाउनु भएको थियो।
कस्तो गाह्रो है रेडियो नेपालमा।
अनि हामी चाहिँ हेर्न पुगेका थियौँ। म नेपाल टेलिभिजनमा पनि 2-3 वटा कार्यक्रमहरूमा मैले पार्टिसिपेट भाग लिएको थिएँ है। फर्स्टमा चाहिँ एउटा स्वर एक साथ अनेक भन्ने दिपक श्रेष्ठले चलाउनुहुन्थ्यो होइन, त्यसमा पनि मैले पार्टिसिपेट गरेर मेरो दाई, आफ्नै दाई फर्स्ट हुनुभयो, म सेकेन्ड भएको कि।
ओहो हो, कस्तो सबैतिर भ्याउनु भएको नि तपाईँले?
हजुर। अनि त्यतिखेर एकदम किन मन हुन्छ चञ्चल भन्ने साधना सरगमको गीत गाएको थिएँ मैले स्टेजमा। अनि देविका दिदी, हाम्रो देविका दिदी त्यतिखेर आउनुभएको थियो एउटा सङ्गीत सन्ध्या भन्ने प्रोग्राममा, दाईको एकल साँझ थियो, नेपाल टेलिभिजनले गरेको थियो, त्यसमा पनि हामी गएको थियौँ। त्यसमा पनि मैले एउटा गीत गाएको थिएँ। अनि देविका दिदीको पनि त्यतिखेर एकल साँझ थियो, त्यो प्रोग्राम पनि हामी हेर्न गएको थियौँ। त्यतिखेर हामी टेलिभिजनमा त्यो जुन स्टेज सोहरू प्रोग्रामहरू हुन्थ्यो नि त, त्यतिखेर चाहिँ हामीलाई छुट्ने थिएन।
कुनै पनि छुट्टी थिएन।
हामीलाई दाइले, दिपक दाइले बोलाउनुहुन्थ्यो कि, दिपक श्रेष्ठ जुन पछि निर्देशक हुनुभएको थियो, अहिले त बाहिर बस्नुहुन्छ क्या, उहाँले बोलाउनुहुन्थ्यो, राम्रो चिनजान थियो।
ओहो हो।
अनि उहाँसँगै उहाँले बोलाएपछि हामी जान्थ्यौँ, ल आऊ आऊ यहाँनिर हेर्न बस भनेर हामी बस्थ्यौँ होइन, अरू अरू गीत गाएको सुनेर बस्थ्यौँ।
टिका भण्डारीसँग कस्तो छ सम्बन्ध यहाँको?
राम्रो छ दाइसँग पनि एकदम हो एकदम।
उहाँ पनि आइसक्नुभयो मेरो कार्यक्रममा। त्यहाँ अहिले पनि चलिरहेको रहेछ, भोइस टेस्टहरू भइराखेको रहेछ।
ए ए ए
हजुर काठमाडौँ आउनुभएको बेलामा एकचोटि रेडियोमा सम्पर्क गरेर प्रोग्रामहरू गर्न मिल्छ।
ए ए ए हजुर हजुर, हो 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 हस्।
आफ्नो गायन क्षमता यति राम्रो छ होइन, किन ओझेलमा पर्ने? मैले एउटा सल्लाह दिइहालेँ, अनियरमै भनिहालेँ यो कुरा।
दाइसँग राम्रो छ, मसँग साथी पनि हुनुहुन्छ फेसबुकमा, जस हेटौँडा आउँदाखेरि पनि भेट भएको थियो दाइसँग, रेडियो मकवानपुर आउनुभएको थियो त्यतिखेर भेट भएको थियो दाइसँग।
गाह्रो हो सजिलो आफ्नो ठाउँमा छ है।
हजुर
यो ग्लोबल स्टार अवार्डको लागि आउनुभयो अहिले काठमाडौँ, कस्तो रह्यो त्यो कार्यक्रम?
हजुर हजुर हजुर, एकदमै असाध्यै अविस्मरणीय त्यो त। अब हामीले हाम्रो आदरणीय हजुर हिजो भएको निर शाहज्यूले अवार्ड दिनुभएको थियो, चट्ट मालासाला दुवोको लगाएर, हजुर दुवोको मालासाला लाएर वसुन्धरा दिदीसँगै सम्मान पाउँदा त असाध्यै त्यो त अब खुसीको सीमा नै थिएन मलाई, साह्रै एकदमै खुसी लाग्यो।
हिजो भएको थियो त्यो? फोटो हेरिरहेको थिएँ मैले फेसबुकमा, धेरैले राख्नु भएको थियो। हजुर, आफूले गरेको कामको सही मूल्याङ्कन भएर होइन अवार्ड पाउनु, सम्मान पाउनु पनि ठुलो कुरा हो नि त।
हजुर एकदमै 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 एकदमै। अनि अब अलिअलि उतातिरको लोकल पत्रिकाहरूले पनि निकाल्दैछन् होइन, के गरी पाएको कसै, मैले आफ्नो डाटाहरू सब पठाइदिएको छु। अनि अब त्यो त असाध्यै मेरो अब जिन्दगीको नै पहिलो भनौँ न नेसनल अवार्ड नै भयो यो त। भीमविराट ट्रस्टबाट पाएको थिएँ मैले, त्यसपछि यसबाट पाएँ एकदमै। अनि मातृभूमि साहित्य समाजबाट पनि उहाँहरूले पनि सम्मान गर्नुभयो। रेडियो मकवानपुरले पनि वरिष्ठ सञ्चारकर्मी भनेर गएको वर्ष सम्मान पाएको थिएँ। जस मैले यो क्षेत्रमा अहिले निरन्तरता दिन नसके पनि मलाई सम्झिन चाहिँ धेरैजनाले सम्झिरहनुहुन्छ कि ओहो तपाईँ कहाँ हुनुहुन्छ, तपाईँले एउटा गीत गाइदिनुहोस् हाम्रो, तपाईँ हाम्रो कार्यक्रममा आइदिनुहोस्, तपाईँलाई चाहिँ हाम्रो बच्चाहरूलाई गाइड गरिदिनुहोस् होइन। यस्तो यस्तो चाहिँ एकदमै हेटौँडा, जस हेटौँडामा जति पनि आयोजक टिमहरू हुनुहुन्छ, जस्तो हेटौँडा आइडल हुन्छ, हेटौँडा महोत्सव हुन्छ, उहाँहरूले चाहिँ एकदमै सम्झिनुहुन्छ हरेक कार्यक्रममा चाहिँ। किनभने एउटा जज गर्ने क्षमता भएको सिङ्गर लेडिजमा कोही पनि उहाँ तपाईँ बाहेक कोही हुनुहुन्न, तपाईँ नै आउनुपर्छ भनेर उहाँले बोलाउनुहुन्छ। किनभने अहिलेसम्म त्यहाँ चाहिँ यति गाउन सक्ने भनौँ न, अब हुन त आफैलाई घमण्ड गरे होइन, खै उहाँहरूले भन्नुहुन्छ तपाईँ आइदिनुहोस्, तपाईँ गरिदिनुहोस् भन्नुहुन्छ।
भएकै कुरा त हो नि, यथार्थमा आउने कुरा नै त्यो चाहिँ आफूले महसुस गर्नुपर्छ एकदम।
हजुर हजुर, त्यस कारणले त्यो सम्पूर्ण आयोजक टिमहरूलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु होइन, सम्झिनुपर्छ मैले उहाँहरूले।
म नानीहरूको प्रतिक्रिया के रहन्छ अहिले? आमा स्त्री हिट भइरहेछ, सबैतिर सम्मान पाइरहेछ
ए उसले त तिमीले गरेको अहिले यसपालिको यो अवार्ड पायो तिमीले, एकदमै चाहिँ होइन डिजर्भ गर्यो तिमीले भनेर भन्छन्, खुसी मान्छन्।
है?
अनि बच्चाहरू पनि एकदमै ह्याप्पी छन्। ल मम्मी के गर्नुपर्छ भने मेरो माइली छोरी चाहिँ जुन लन्डनमा जाने ऊ चाहिँ एकदमै चुलबुले टाइपको क्या, ल मम्मी गर्नुपर्छ, ल गर्नुपर्छ है, अब यसपालि के चाहिन्छ म गर्छु भन्ने खालको छ क्या, अलिकति छोरा जस्तो टाइपको त्यस्तो खालको छ।
ओहो हो, मैले अघि भनिहालेँ त,
कान्छी पनि सपोर्ट छ, जेठीबाट पनि एकदमै सपोर्ट छ, उसले पनि एकदमै गर्छ, ऊ अलिकति धेरै बोल्दैन त्यस्तो खालको, अब आफ्नो नेचर त्यस्तो छ उसको, सबै आफ्नो उसमा राम्रो छ।
त्यो आफ्नो स्वभाव हुन्छ, नेचर
माइली चाहिँ अलिकति अब ऊ चाहिँ अलिकति नर्सिङ फिल्डमा भएर पनि होला अलिकति छुट्टै किसिमको छ क्या ऊ चाहिँ।
एक्स्ट्रा एक्स्ट्रा।
अनि उसले चाहिँ ल गर्नुपर्छ मम्मी होइन, बाबाहरूलाई पनि ल बाबा मम्मीलाई सपोर्ट गर्नुपर्छ भन्ने टाइपको कुराहरू गर्छ, राम्रै छ, ठिक छ।
एउटा परिवार सफल बनाउनको लागि कसको महत्त्वपूर्ण भूमिका हुन्छ जस्तो लाग्छ? आमा त आफ्नो ठाउँमा छँदैछ, परिवारका सदस्य हुन्छ नि,
हजुर होइन, परिवारको सदस्य सबैको भूमिका त बराबरै हुन्छ होइन, आमा बुवाको त बराबर नै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। अब बुवाको जिम्मेवारी छ भने आमाको ममता माया होइन, जिम्मेवार व्यक्ति त बुवा नै हुनु पर्यो होइन, किनभने फ्यामिली फाइनेन्सियल सपोर्टर पनि बुवा नै हुनुहुन्छ भने त बुवा बिना त अब होइन उसको खम्बा नै हुनुहुन्छ, उहाँको फ्यामिलीको पनि खम्बा भयो, हामीपट्टि पनि भयो।
पिल्लरै हो, खम्बा नै हो नि एउटा घरको। आमा छाना हो भन्छन् होइन,
हजुर, त्यस कारणले गर्दाखेरिमा अब आमा एउटा धरती माता जस्तो जन्म दिने संसार देखाउने आमा होइन, र बुवाको चाहिँ एउटा चाहिँ पिलर भएर खम्बा भएर चाहिँ ब्याक सपोर्ट गर्ने बुवा, मलाई दुवैजनाको भूमिका उति नै लाग्छ।
एउटा ढाडस दिएर म छु है भन्ने होइन परिवारमा।
हजुर है, पछाडि ब्याकमा सपोर्ट होइन, उहाँ नभयो भने त केही पनि हुँदैन। अनि आफ्नो बुवा मम्मी होइन, मेरो मम्मी बुवाले पनि असाध्यै सपोर्ट गर्नुहुन्छ मलाई, परिवार फ्यामिली मेरो दाजुभाइ दिदीबहिनी सबैजना चाहिँ ल तैँले के गर्नुपर्छ तँ गर है, ल ल तैँले यस्तो गर्छ,
कस्तो भाग्यमानी गायिका है हजुर।
सपोर्ट चाहिँ सबैबाट छ मलाई, त्यस्तो छैन।
अब यति धेरै सपोर्ट छ, सबैको माया पाउनु भएको छ होइन। अब यो अहिलेको जुन अब अवार्डमा आउनुभयो होइन, अब चाहिँ अझै ऊर्जा हो नि त एउटा सम्मान पाउनु भनेको पनि।
हजुर हो नि, हो नि, यो त थप जिम्मेवारी थपियो जस्तो लाग्छ होइन अझै।
हजुर, हो, अब पुरस्कार पाउनु भनेको हौसला बढाउनु हो भन्ने पढाएको थियौँ कि हामीले 3-4 क्लासमा, अनि त्यो भनेको एउटा जिम्मेवारी थमाइदिएको हो नि त।
हजुर हो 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 हजुर हजुर हो
अब तिमीलाई अझै धेरै कामप्रति चाहिँ लगाव होस्, अझै राम्रो गर भनेर एउटा अभिप्रेरित पनि गरे आउन सक्छ नि त।
हो हजुर हो हो नि, हजुर हो हो हजुर।
ऱ्याम्प सोहरूमा पनि हिँड्नुभयो, मोडलिङतिर पनि हिँड्नुभयो,
त्यस्तो चाहिँ मैले त्यो चाहिँ मैले हिँडिनँ अहिलेसम्म, मैले गरिनँ त्यो चाहिँ होइन। अहिले चाहिँ एउटा भाइहरूले चाहिँ एउटा सिरियल जस्तो बनाउँछु दिदी, ल तपाईँले पनि गर्नुपर्छ है भनेर चाहिँ एउटा चाहिँ कुरा चाहिँ ल्याइरहेछन् होइन।
अफर आइसक्यो।
अब let's see हेरौँ के हुन्छ होइन।
आखिरी गला र कला त होइन एक आपसका परिपूरकै हुन्।
हजुर हो नि,
आवाजबाट पनि अभिनय हुन्छ, जीवन्त जुन तपाईँले गाउनुभयो मैले एकदम कस्तो आनन्दको महसुस गरेँ एउटा आवाजमा है, साह्रै क्वालिटी छ स्वरमा।
हो, हजुर हजुर हजुर
अभिनय पनि त्यस्तै हो होइन, समाजमा घटेका घटित कुराहरूलाई नै हामीले होइन टपक्क टिपेर लिएर आएर आफू त्यो क्यारेक्टर बनेर अनि पर्दा मार्फत क्यामेराको अगाडि चाहिँ अभिनय गरेर जाने त हो नि।
हजुर हो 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 हजुर हजुर हजुर। तर मलाई अभिनय पनि गर्न चाहिँ मन छ होइन, एउटा एउटा हेरौँ न त भन्ने चाहिँ त्यस्तो चाहिँ अलिकति गर्न चाहिँ मन लागेको छ क्या, एउटा राम्रो।
हुन्छ, अच्छा आउनुहोस् त। एउटा मैले इन्टरभ्यू लिएको थिएँ हाम्रो सामना सिटौला त्यही कुर्सीमा बस्नु भएको थियो।
हजुर हजुर
के गर्नु मन छ तपाईँलाई जीवनमा भनेर मैले क्वेसन सोद्धा उहाँले कि मलाई रश्मि भट्ट जत्तिकै बिजी हुन मन छ भन्नुभएको थियो। अहिले कस्तो बिजी हुनुहुन्छ कि उहाँ, मलाई कस्तो खुसी लाग्छ, मैले भनि पनि रहन्छ बेला बेलामा।
हो नि हजुर। मैले रश्मि भट्ट चाहिँ मैले धेरै पहिलादेखि सुनेको देखेको होइन, असाध्यै राम्रो लाग्थ्यो।
तर आज हाम्रो फर्स्ट भेट कस्तो रमाइलो भयो है।
हजुर, असाध्यै राम्री मान्छे होइन, व्यक्तित्व पनि राम्रो। त्यो मैले कस्तो भने मैले हजुरसँग अहिले आएर चिनजान भएर भन्न खोजेँ होइन कि मैले पहिला पनि हजुरको सिरियलहरू हेरेको, एकदमै राम्रो लाग्ने कि। एकजना अर्को पनि एकजना हुनुहुन्थ्यो, उहाँ चाहिँ आन्टी, मैले चिनेको आन्टी हुनुहुन्थ्यो, तर पछिल्लो टाइममा चाहिँ उहाँ मिश्री माया समथिङ के नाम थियो कि उहाँको, उहाँ पनि अभिनय गर्नुहुन्थ्यो, राम्रो अभिनय गर्नुहुन्थ्यो। उहाँसँग चाहिँ पहिल्यै चिनजान हो मेरो, अभिनयभन्दा पहिलादेखि नै चिनजान थियो।
अच्छा, ए हो, मिश्री थापा भन्नुभयो?
मिश्री थापा समथिङ के हो ए हो, उहाँसँग उहाँलाई चाहिँ एकदमै पहिल्यैदेखि नै चाहिँ हामी हेटौँडामा सँगै बसेको हो कि, अनि राम्रो चिनजान थियो।
अमेरिका हुनुहुन्छ अहिले। ए
पछि त उहाँ त फिल्ममा अभिनय गर्नुहुँदो रहेछ, मलाई थाहा थिएन। उहाँ पनि असाध्यै मनपर्ने। अनि हजुरको चाहिँ मलाई कस्तो भने अब हेर्ने बित्तिकै को हुनुहुँदो रहेछ भनेर चाहिँ एउटा चासोको विषय हुन्छ नि त, मतलब त धेरै कलाकारहरू देखिरहेको हुन्छ होइन, अब कति हुन्छन् कति हुन्छन्, तर पनि को उहाँ चाहिँ को रहेछ भनेर चाहिँ सोध्न मन लाग्ने।
अच्छा,
अनि पछिल्लो टाइममा चाहिँ भाइले रामेश्वरले चाहिँ भने कि, अनि यस्तो यस्तो, अनि हजुरको भाइसँग पनि कुराकानी हुँदो रहेछ। अनि त्यहाँ भाइले भन्दाखेरि अनि त्यहाँदेखि राम्रोसँग हो हो।
हामी त 20-25 वर्षै भयो सँगै काम गरेको।
अनि सङ्गम दिदी हुनुहुन्थ्यो, सङ्गम भण्डारी दिदी क्या, दिदीसँग पनि धेरै राम्रो पहिलादेखि नै चिनजान हो, एकदमै अगाडि 20-25 वर्ष अगाडिदेखि चिनजान हो। दिदीसँग पनि कहिलेकाहीँ भेट हुन्छ, गफसफ हुन्छ।
प्रखर वक्ता एकदमै होइन, हकीवाला होला त होला, जे होला नहोला होइन।
हजुर एकदमै ए जे हुन्छ हुन्छ होइन, त्यस्तो बोलिदिनुहुन्छ होला, त्यस्तो चाहिँ एकदमै राम्रो लाग्छ क्या दिदी पनि मलाई बोल्ने एकदमै उहाँको त्यो राम्रो लाग्छ।
हजुर, शैलीहरू।
हजुर
अब मेरो सङ्गतले फेरि अभिनयतिर पनि ढल्क्यौँ ढल्क्यौँ लाग्ने हो कि त होइन,
हुन पनि सक्छ होइन, अनि तर मलाई रहर चाहिँ छ एउटा भने यसो आफ्नो कस्तो हुँदो रहेछ त भनेर हेर्नलाई।
समय हो अनुभवको लागि होइन।
हजुर अनुभवको लागि। हजुर
मलाई कस्तो निहालेर हेरिरहन मन छ, एकटक्क भएर छ नि।
हजुर
एक त हाम्रो प्रोफेसन पनि उस्तै, गायन अभिनय आफ्नो ठाउँमा छँदै नै छ, एउटा एट्याचमेन्टको पनि कुरा आउँछ, अनि जुन हुन्छ नि मन्त्रमुग्धवाला आवाज है, त्यसले पनि निकै फरक पार्छ जिन्दगीमा।
हजुर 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 हो।
के गरौँ जस्तो लागेको छ अबको जीवनमा चाहिँ तपाईँलाई के गर्ने रहर छ
अब रहर भन्दा पनि यही अब यस वर्षमा दुई चारवटा गीत भयो भने रेकर्ड गरौँ होइन, केही कृतिहरू छोड्न मन छ होइन, अब मरेर जाने चोला हो होइन।
एक्स्ट्रा केही? भानुभक्त होइन, घाँसीले चाहिँ कुवा खनाए जस्तै होइन।
हजुर हजुर खनायो जस्तै अब अहिले त हामीसँग छ नि त स्रोत साधनहरू सबै छ होइन, त्यो भएपछि त हामीले मैले अहिले कस्तो भने अब एउटा रेडियोमा बोल्नुपर्छ, एउटा शब्द बोलिदिनुहोस् तपाईँले भनेर उहाँबाट रेडियोहरूमा भन्नुहुन्छ होइन, अब जस्तो विज्ञापन जस्तो पढिदिनुहोस् या दसैँ तिहारको त्यो कुनै भनिदिनुहोस्, शुभकामना नै पढिदिनुहोस् भनेर हामी त धाएर गएर स्टुडियोमा पढ्नु पर्थ्यो नि, तर अब अहिले त घरबाट पढाएर पठाइदिने क्या, त्यस्तो सिस्टम वाट्सएपबाट ल पठाइदिनु होइन दिदी आउनु पर्दैन, तपाईँले वाट्सएपबाट रेकर्ड गरेर पठाइदिनुहुन्छ, त्यस्तो गर्छु है।
अहिले त वाट्सएपबाट पढेर पठाउँछ, मैले पनि कतिवटा डबिङ वाट्सएपबाटै गर्छु।
अब अचम्म लाग्छ कि अब यत्रो स्रोत साधन, यत्रो मिडियाको जमाना, यत्रो सोसियल मिडियाले हामीलाई होइन एकदम प्लस पोइन्ट छ नि त अहिले त सोसियल मिडियाको उसमा दुनियाँमा छौँ हामी, त्यसले गर्दाखेरि पनि अब त केही त गर्नुपर्छ, अब पनि केही नगरे त होइन कहिले गर्ने जस्तो लाग्छ कि।
हुँदै भएन नि, कहिले गर्ने हो।
हो त्यो चाहिँ मलाई एकदमै फिल हुन्छ अहिले आएर। त्यतिखेर हामी त्यो बेलामा हामी यति मिहिनेत गरेर त गऱ्यौँ भने अब त यति सजिलो छ। अब
हामी त बोल्दा बोल्दै माया बसिरहेको जस्तो महसुस भइरहेछ मलाई, हुन्छ नि एउटा कहिले पनि नदेखेको मान्छे होइन, एकैचोटि आज यसरी आम्ने सामने बसेर कुरा गरिरहेछौँ।
हो नि एकदम कनेक्सन होइन, एकदम अर्कै किसिमको हो नि, हो नि।
समय निकै बलवान छ, अघि पनि कुरा भइसकेको छ होइन।
हजुर हजुर हजुर
अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ।
हजुर हजुर।
के छ भनाइ आएको?
अब म चाहिँ मेरो श्रोता दर्शकहरूलाई चाहिँ एउटा रिसेन्टली दुईवटा गीत निकाल्दैछु होइन।
एउटा गीत सुन्नुपर्ने थियो है हामी, छोटो मिठो।
मेरो त्यो चाहिँ म अहिले अलिकति सुनाउँछु, मेरो अब रेकर्डिङ हुने गाना चाहिँ होइन, मैले त्यो एरेन्ज गर्न दिएको छु, त्यो म अलिक थोरै सुनाउँछु।
ए ओके,
एउटा हाम्रो उत्तम साई भन्ने चाहिँ जुन नेपालगञ्जमा हुनुहुन्छ भाइ, उहाँले चाहिँ धेरै वर्ष अगाडि, आजभन्दा 25 वर्ष अगाडि उहाँले मलाई त्यो गीत दिनुभएको है। मैले आफै त्यत्तिकै थन्काएर राखेर राखेर गरेर शब्द त मलाई पुरै कण्ठ थियो, किनभने मलाई मन परेको चिजहरूको मलाई ठ्याक्कै त शब्द कण्ठ थियो।
अनि
अनि मैले भाइलाई सोधेँ, भाइ म यो गीत रेकर्ड गर्न चाहँदैछु। ए दिदी ल तपाईँ 25 वर्षपछि बल्ल चाहिँ तपाईँको चाहिँ दिमागमा चाहिँ तपाईँ रेकर्ड गर्ने सोच बनाउनु खुसी लाग्यो, ल गर्नुहोस् न दिदी भनेर मैले अहिले एरेन्जमा दिएको छु। त्यो म थोरै सानो टुक्रा सुनाउँछु है।
हुन्छ,
मायाले बाँधो कि मन परेको एउटा मान्छेलाई मन्त्र नै लगाइदिउँ कि हेरेको त्यो मान्छेलाई, माला यो गाँसु कि पहिर्याउन एउटा मान्छेलाई। यो चाहिँ म रिसेन्टली रेकर्ड गर्दैछु।
कस्तो राम्रो बाबा,
त्यो चाहिँ मलाई 25 वर्षदेखि असाध्यै मन परेको के, मैले त्यसलाई राखिरहेको छु, म एक दिन एक दिन गर्छु भनेर सोचेँ नि, बल्ल अहिले चाहिँ मैले एकजना भाइलाई एरेन्जमा दिएको छु, म अर्कोचोटि आउँदा रेकर्ड गर्छु।
हजुरको शब्द र गीतले नागरिकता मात्रै नै लालपुर्जै जम्मा गर्ने बेला भएछ 25 वर्षपछि।
25 वर्ष धेरै छन् यस्तो गीतहरू, एकदम चट्ट बसेका छन् है।
हो है,
एउटा अर्को पनि गीत छ, त्यो म पछि भएपछि फेरि म भनौँला है। छन् टन्नै गीतहरू छन्, म त्यो रेकर्डिङको अब सिलसिलामै छु, किनभने अहिले आर्थिक स्थितिले पनि अलिकति आफू होइन सक्षम भइएको छ, त्यो अब अलिकति म आफै पनि गर्न सक्छु भन्ने भएर चाहिँ मैले अहिले एउटा गीत रेकर्ड सकाएँ।
अच्छा हो,
अब यो गीत मैले एरेन्जहरूको सबै कम्प्लिटली गरिसकेको छु। अब बिस्तारै जस महिनामा एउटा दुइटा गीत चाहिँ मैले गर्ने सोच चाहिँ बनाएको छु। अब हेरौँ कतिखेर क्लिक भइन्छ त्यो त थाहा छैन होइन, तैपनि मेरो परियो होइन, तर अब हजुर हजुर त्यही त हजुर
क्लिक भइसकेर पनि ओझेलमा परेको होइन, कुहिरोभित्र रुमलीको काग जस्तो हुनुभएको छ। अब यो मेरो कार्यक्रम अन्तर्मनमा आइसके पछाडि हजुरको सबै ढोकाहरू ढस्क खोल्नेछन् होइन।
धन्यवाद। हजुर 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 हजुर
यस्तै हो जिन्दगी, आउँछन् होइन, हरेक किसिमका समय आउँछन् जान्छन्, हामीले ट्याकल गर्दै जानुपर्छ।
हजुर
र पनि एउटा छोरी मान्छे पछि बुहारी अनि आमा एउटा होइन यस्तो राष्ट्र हाँकिरहनु भएको छ, देश विदेशमा तहल्का मचाउनु भएको छ, यो पनि एउटा गर्वको विषय हो।
हजुर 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 हजुर
अब हामी अर्को कार्यक्रममा यसै गरी रमाइला मिठा मिठा कुराहरू गर्ने नै छौँ। यति राम्रो क्षमतावान व्यक्तिलाई सबैले नजर लगाउनुहोस् भन्दै हजुरलाई आशीर्वाद पनि दिन चाहन्छु मेरो कार्यक्रम अन्तर्मनबाट।
हस् धन्यवाद। अब मलाई चाहिँ योग्य सम्झेर हजुरहरूले हाम्रो सेभेन स्टार टेलिभिजनले चाहिँ यहाँसम्म यो स्थान दिनुभएकोमा सम्पूर्ण टेलिभिजन परिवारप्रति चाहिँ एकदमै कृतज्ञ ज्ञापन गर्न चाहन्छु, हार्दिक आभार व्यक्त गर्न चाहन्छु, एकदमै आभारी छु हजुरहरूप्रति।
अच्छा,
विशेष धन्यवाद हाम्रो यति राम्री हँसिली रश्मि भट्टज्यूलाई। हस् धन्यवाद।
आफ्नो कार्यव्यस्तताको अगाडि पनि हजुर यसरी आउनु भएको छ हेटौडादेखि काठमाडौँसम्म, अब फेरि काठमाडौँबाट हेटौडा जाँदै हुनुहुन्छ।
हजुर हजुर
यस्तो रमाइलो स्मरण लिएर हाँस्दै हाँस्दै जानु होला भन्ने म एउटा हजुरलाई त्यो टिप्स पनि दिन चाहेँ।
हस् मैले पनि एकदमै हस्
हामी अर्को कार्यक्रममा अवश्य भेट हुन्छौँ, अहिलेलाई बिदा लिन्छु।
हजुर हस् हस् धन्यवाद।
सुनिहाल्नुभयो सुनिता बुर्लाकोटी लुइटेल। जीवन आफैमा एकदमै पृथक छ, सोचे जस्तो हुन्न, सम्झे जस्तो हुन्न भन्छन् मान्छेले, तर सोचे जस्तो पनि हुन्छ, सम्झे जस्तो पनि हुन्छ। काम गर्नुपर्छ, भोलि सफलता पाउनको लागि आज हामी दत्तचित्त भएर काम गर्नुपर्छ, सफलता हात परिहाल्छ। आज हाँसी हाँसी काम गऱ्यो भने भोलि सफलता अवश्य मिल्छ भन्दै आजको कार्यक्रम अन्तर्मनबाट म रश्मि भट्ट पनि बिदा हुन चाहन्छु। अर्को कार्यक्रममा यस्तै यस्तै व्यक्तित्व भएको व्यक्तिहरूलाई नै हजुर सामु प्रस्तुत गर्ने बाचा गर्दै आज 137औं एपिसोडबाट म पनि बिदा हुन चाहन्छु। नमस्कार, जय नाटेश्वरी।
अन्तर्मन। कला र संस्कृतिका कुरा।